हो बिजोग रमाइलो पो छ त हौ। आज हामी ताम्लीछाबाट चाहिँ महबोटेतर्फ आउँदै गरेको बाटोमा यस्तो छ कि खोलाको कोशीको किनारै किनार पो हामी दगुरिरहेछौँ साथीहरू। पछाडि यस्तो पो देखिँदो रहेछ झोरगाडी नै झोरगाडी। हामी अलि होचो पऱ्यौँ कि अब कोशीको दृश्य देखाउँ भनेको देखाउनै सकिएन त। ल साथीहरू, तपाईँहरू कतिजना यहाँ पुग्नु भएको छ? ल पुग्नु भएको छैन भने अवश्य पनि हेर्नुहोला, आउनुहोला यस बाटो। तपाईँहरू गाईघाटबाट आउनुभयो भने यही बाटो हलेसी पनि जहाँ पुग्छ है। यो हलेसी जाने बाटो पनि यही नै हो। हामी गाडीबाट चाहिँ एकपटक हलेसीसम्म पनि पुगेका छौँ है। कच्ची बाटो छ कि। राम्रो त दृश्यहरू चाहिँ अलिक हेर्दाखेरि चाहिँ मरुभूमि जस्तो छ। अब यहाँ हाम्रो भाइले चाहिँ अब एकदम गुडाकै छ मोटरसाइकल। म चाहिँ पछाडि बसेर हल्का भिडियो बनाइहेरेको हो। हाम्रो साथीहरू त फेरि अर्कै बाटो पो जाँदैछ नि त हौ साथीहरू। हिजो हामी अर्कै बाटो आएको कि आज फर्किँदा चाहिँ हामी यो सोझो बाटो जाउँ भनेको बिजोग रमाइलो हुने भयो। लौ हौ, कहाँ पुग्यो पुग्यो, दृश्य देखाउनै सकिएन त हौ। भुइँमा मात्रै छ, धुलो र धुवाँ बाहेक केही छैन हौ। औ ल, हाम्रो गाडीको चक्का पनि पो देखियो त हौ साथीहरू। ओ my God, लु हाम्रो जुत्ता पनि पो निस्केछ पिलित्त लाएर। ल औ खै कोशी देखाउँ भनेको कोशी नै कहाँ पछि गयो पछि गयो हो। अलिकति माथि पो देखिएछ कि खोइ, अलिकति क्यामेरा माथि उचालौँ भने ट्राइपोड पनि थिएन, हातमा समाएको, यस्तो स्पिडमा गुडाएको छ कि DSLR camera हो। अब उछिटी गयो भने त 1 लाख झ्वाम्मै हुन्छ नि त, त्यही भएर चाहिँ अलिक तल तलै डराउँदै डराउँदै समातेको, झोरघारी मात्रै पो देखिएछ त। औ बल्ल बल्ल हामी एउटा डाँडामा निस्केछौँ। यो पारीको यो सबै देखिएको चाहिँ अब उदयपुर जिल्ला पऱ्यो। यो हामी गुडेको चाहिँ खोटाङ जिल्ला पर्छ है हजुर। लौ औ कोशी त देख्नु त देखिँदछ हरियो, तर के गर्नु माथि तार पनि हल्का छ। अब घाम लाग्यो भनौँ भने अब घाम लागेको दृश्य जस्तो पनि छैन, धुमिरहेछ जस्तो पनि छ। अब होइन, हिउँदको दृश्य हो, तुवालो कि भुवालो भन्दो रहेछ हौ, त्यस्तोले गर्दा अलिकति राम्रो पो देखिएको छैन त। औ साथीहरू, यस्तो पनि के भिडियो बनाएको भनेर भन्नुहुँदो होला, तर यस्तै अब के गर्नु है, हामी पनि लामो यात्रा हिँडेको छ। अब यस्तै अब हामी चाहिँ अब भिडियो बनाउनु क्रममा चाहिँ यो पनि धेरै दुःखले बनाएको नि हो नि हो। ल हाम्रो हजुरआमा यहाँ घाँस दाउरा बोकेर जाँदै हुनुहुन्छ। ओ ओ ओ मासतिर मासतिर कान्छा मासतिर, तेरिका झन्नै तलतिर खोलातिर पो पसिगयो म अर्को बाटो। यहाँ चाहिँ तलतिर पुग्यो भने त कोशीमा पो पुग्थ्यो हौ अर्को बाटो दाहिनेतिर गएको भए त। औ यहाँदेखि मासतिर गयो भने त साथीहरू दिक्तेल पनि पो पुग्छ। औ दिक्तेल पुग्छ कि हो, त्यहाँबाट देखिएको बाटो त सबै दिक्तेल जाने बाटो हो। औ यो ठाउँको नाम त के पो हो, भरारे त होइन, के पो भन्थ्यो हौ, त्यहाँ परका उमा छ। अब त साप्सु खोलादेखि यताको हो क्या, उ त्यो देखिएको ठाउँमा चाहिँ उ त्यो साप्सु खोला हो त्यो देखिएको। हो आकाशमा कस्तो राम्रो हो, सेतो सेतो बादल पनि पो देखियो त हल्का। हो हामी जाने बाटो उतै हो, त्यता सेतो देखिरहेको छ नि, हामी हो त्यतैबाट जाने हो कि, तर माथि भित्तामा पो पुगेर फर्किनुपर्छ त हौ साथीहरू। लौ हेर्दा त मरुभूमि जस्तो छ, हाम्रो देश नेपाल नै हो है, वन जङ्गलको पानीको धनी स्रोत, धनी देश हो भन्दा भन्छन् त कुनै कुनै ठाउँमा त पुरा मरुभूमि जस्तो पो देखिँदो रहेछ साथीहरू। अब खोला पानी नभएको पनि होइन, हेर्नु साथीहरू, तल कहाँ कहाँ छ खोला, ठुल्ठुलो खोला छ। अब यता मास्तिर भने हरिबिजोग छ हौ, रुखहरूको केही एउटा पातै पो छैन त, बनमारा गाडी मात्रै छ, झिग्रा गाडी मात्रै छ, कसरी मन हराउनु हो साथीहरू। हौ यता त थुप्रो माछा पनि पाउँदो होला हौ तलतिर त खोलातिर त। अब माछा मारौँ भनेको भाइलाई मान्दै मान्दैन। हौ दाजु आज माछा नमारौँ होला हौ, हामीले अब घरमै च्वाचेको मासु पाकेको छ भन्नुहुन्छ हाम्रो भाइले। ल गयो गयो। बल्ल बल्ल हामी गाउँमा पुग्न आँटेका छौँ कि। औ अब के गर्नु कि साथीहरू, अब हाम्रो बाइकको साउन्ड पनि भुर्र बज्नु पर्ने हो। ओहो, यहाँ त जाम पनि पो परेको रहेछ त हौ साथीहरू। ओ म यहाँ जाम परेको छ कि हिलोमा डुब्छ कि। अब बिस्तारै बिस्तारै जानुपर्छ हौ साथीहरू। ओ my God,
यहाँ एकछिन बस्ने हो, फेरिँदैन हो नि। खेल्नै पर्ने भएछ। गाडी बिग्रेर यहाँ आमामा पुरा जाम भएको रहेछ। गाडी जाम छ अगाडि।
यो त सबै उदयपुरबाट कि उदयपुरको गाईघाटबाट भनेको खोटाङतिर जाने, दिक्तेलतिर जाने, हलेसी जाने सबै गाडीहरू रहेछ कि। यहाँ पुरा जाम परेर चाहिँ एउटा बिग्रेको रहेछ, हिलो पनि ठ्याक्कै थियो। अन्त हामी पनि झनै झनै पो लड्यौँ त। ओहो, यो गाउँको नामको के पो हो, त्यहाँ साइनबोर्डमा पढ्नै पो सकिएन हौ, गुडिरहेको थियो कि गाडी, राम्रो देखिएन, पढ्नै सकिएन। साथीहरू, तपाईँहरूले यो ठाउँमा पुग्नु भएको छ कि छैन? यो धेरै राम्रो गाउँ छ कि, यो अलिकति यो गैरी गाउँ नै हो, गैरीमा अलि राम्रो राम्रै छ। अब यसको परतिर भने पुग्नु हामी साप्सु पुलमा पुग्नु आँटेका छौँ। पर देखिएको छ त्यो साप्सु पुल हो। ओ ल, हामी पुलमा पुग्यौँ। ओ ल, कुनै रमित पनि हेरिरहेछ साथीहरू, कोही काहीहरू। हामी त्यहीँ पुलमाथि चढ्दैछौँ। अब यहाँदेखि पनि हामी पुग्नु गुड्दै जानुपर्छ। अब रसुवा पुगेपछि चाहिँ रसुवादेखि तलतिर जाउँ भने गाईघाट पुगिन्छ। अब रसुवादेखि चाहिँ हामी मासतिर दाहिनेतर्फ लाग्छौँ। त्यता त धुलै धुलोले गाडी पसेर हिजो पनि हाम्रो जन्तीको गाडी पसेको थियो। अब आज के हुन्छ, ऊ देखेको त पारीतिरबाटै नै हामी आएको, त मासतिर गएको चाहिँ त्यो दिक्तेल जाने बाटो हो। हामी यो डाँडाको पल्लोपट्टिबाट चाहिँ हामी यता आएको साथीहरू। होडर अब के गर्ने, जानु पर्यो। अब के गर्ने, भाइहरूले टिकटकबाट लप्परेछ कि, अनि त्यसपछि लौ न दाइ जाइदिनु पर्यो। अब के गर्नु, अब जे जति पनि अब रितमा त छिर्नै पर्यो, ल जाइदिनु पर्यो भने पहिले पनि गएको थियौँ दाजुसँग, तर दाजुले नभ्याउनु भएर आज भाइसँग चाहिँ हामी गएको थियौँ। अब जन्ती हिजो गएको थियौँ, अब बेहुली लिएर आउँदैछौँ। बेहुली चाहिँ ऊ पल्लो डाँडातिर देखिएको त्यो उदयपुर जिल्लातिरबाटै झर्दैछ त्यो यो डाँडातिर, यो बलमता कि के भन्छ ऊ त्यतातिर चाहिँ त्यो बाटो जाँदैछ।